हो, हजुरलाई धेरै धेरै धन्यवाद।
आज मलाई युनिभर्सले तिमी कतै इन्टरभ्यू दिन जान्छौ भन्नुभएको थियो, यही भयो।
कसले पक्का हो?
युनिभर्स आज मेरो उसमा युनिभर्सले मलाई तिमी कहीँ इन्टरभ्यू दिन जाँदैछौ, तिमी एउटा केही बन्दैछौ भनेर मलाई आज युनिभर्स भन्यो। म बिहान अमृत बेला 4 बजीदेखि उठेर म युनिभर्ससँग कुरा गर्छु कि।
भनेपछि त मिल्यो त, मिल्यो है।
मिल्यो। मलाई आज युनिभर्सले बिहान यही नै भन्यो।
ल हजुरको परिचय बताइदिइहाल्नुहोस् न त थोरै।
मेरो परिचय राधा राणाभाट, ॐ शान्ति।
हजुर।
हामी ॐ शान्ति हिँडेको 27-28 वर्ष भयो।
ए हजुर।
आश्रममा जम्मै हामी जस्तै बुढाबुढीहरू हुनुहुन्छ, खोकिरहनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूलाई यस्तो खाऊ उस्तो खाऊ भनेर कहिले पानको पात खाऊ, कहिले घिउकुमारी खाऊ, कहिले गुर्जो खाऊ, कहिले घोटापे खाऊ, तिमीहरूलाई साह्रै गर्मी भएर मुख तितो भयो भने दुबो पिनेर खाऊ, त्यस्तो कुरा भनेर म भनिरहन्छु। अनि त्यहाँनिर राधा त वैद्य हो, वैद्य भनेर मलाई ख्याल गर्छ।
ए भनेपछि ॐ शान्तिको हजुर वैद्य भनेर चिनिनुहुन्छ होइन?
तर
होइन त?
त्यही भन्छन् मलाई, वैद्य हो यो राधाले भनेको कुरा खाँदा सन्चो नि हुन्छ भन्छन्।
हो, राम्रो कुरो हो नि त।
अनि मैले हाम्रो घर म बनाएर खुवाइदिन्छु औषधि भन्छु। अनि सबै थोक जरीमुरी बोकाए बुढाले घर एउटा ऊ खोल्के एउटा संस्था खोल भन्नुहुन्छ।
ए हजुर हजुर।
संस्था जस्तै छ, म संस्थाको लिडर हो भन्दै हिँड्छु।
ए गर्छु क्या म।
पत्थरीको औषधि यो के अरे जामुनो छैन, त्यो जामुनाको पातलाई पिनेर दिनमा 3टा 4वटा सेवन गरेर पित्त थैलीको पत्थरी जान्छ।
हजुर। ए पित्त थैलीको?
यो जामुन छ नि, जामुन
पत्थरी पत्ता त त्यो एउटा त्यो हुन्छ
ए हजुर
पत्थर चट्टा हुन्छ एउटा,
नि, त्यो पत्थरी
हजुर।
त्यसले राम्रो हुन्छ है।
जट्टो त्यसले जान्छ अरे।
ए
कन्टिन्युस पत्थर चट्टा खानेलाई जान्छ। पत्थर चट्टा चिन्नुभयो?
ए
चिन्नुभयो पत्थर चट्टा?
पत्थर चट्टा चिनेको छु, मैले नि युज गर्छु म।
हो, वनमासा यही पनि हो, वनमासा यो होइन,
ए बनमासा? ल उहाँले चाहिँ बनमासा भनेर चिनाउनु खोज्दै हुनुहुन्छ।
वनमासा।
यसलाई बनमासा भन्छ, हामी चाहिँ यसलाई बनमारा भन्छौँ कि यसलाई।
यो वनमारा हो, माछा भने नि उयो, मारा भने नि कुरो
ए
ए हामी चाहिँ बनमारा भन्छौँ यसलाई।
त एउटै भयो नि त। मारा चाहिँ यसले जम्मा यो फैलिने बित्तिकै सबै तैँले यस्तो यो वनमारा हो,
ए यो हो नि है बनमारा।
हो।
यो वनमारा हो।
ए
या वनमासा भनेर यो सबै मास्यो यसले भनेर बारी काल्नतिर पलायो भने यसले पातीको जरा खायो भने पिरोको दाग बसेर जुन बिरामी भएर हस्पिटल धाउँछ नि, पाती खनेर पातीको जरा खाइदियो भने त्यसले भित्रको पिरो जान्छ, पिरो खान्छ।
हो, त्यही भएर कन्फ्युज भएँ। ए तितेपाती, तितेपातीको जरा। ए
तितेपातीको जरा। ल धेरै राम्रो।
ल हजुरले चाहिँ होइन यो जडीबुटी सम्बन्धी धेरै कुरा चाहिँ हजुरले चाहिँ जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
आज मलाई
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ प्रकृतिको भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। आजको यो भिडियोमा मैले हजुरहरू सामु एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कति पनि ढिलो नगरिकन अब म हजुरहरूलाई आजको भिडियोसँग सम्बन्धित सामग्रीतर्फ लैजान चाहन्छु। आजको यो भिडियोमा मैले हजुरहरूलाई यो देखिरहेको बिरुवाको बारेमा जानकारी दिन गइरहेको छु। यसको नाम के हो हजुरलाई थाहा छ? हो, जडीबुटीसँग सम्बन्धित रहेर हजुरलाई आजको यो भिडियोमा केही जानकारी दिने उद्देश्य लिएर यो भिडियो बनाइरहेको छु। तसर्थ यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र भिडियोलाई मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट मार्फत बताइदिनु होला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो बिरुवा आजभोलि एकदमै धेरै मानिसहरूले प्रयोग गर्दै आइरहेको पाइन्छ र यो बिरुवालाई विशेष गरेर जडीबुटी जन्य बिरुवाको रूपमा चिनिने गरिएको छ र यसलाई स्थानीय ठाउँअनुसार फरक फरक नामले चिनिन्छ र यो बिरुवाको चाहिँ बास्ना एकदमै मिठो खालको आउँछ र यसको आफ्नै विशेषता छ, यसको उपयोगिता बेग्लै छ भन्दा फरक पर्दैन। र आयुर्वेदमा पनि विभिन्न नामले चिनिने यो बिरुवाको बारेमा हजुरहरूलाई म अब भन्न गइरहेको छु। यो बिरुवा चाहिँ विशेष गरेर जुनसुकै माटोमा, जस्तोसुकै प्रकारको माटोमा पनि उम्रन सक्छ र विशेष गरेर यो वन जङ्गल, बगर, खोला जस्तोसुकै ठाउँमा पनि उत्पादन गर्न सकिने यो जडीबुटी हिजो आज चाहिँ विशेष गरेर हड्डीसँग सम्बन्धित बिरामीहरूले यसको प्रयोग गर्ने गर्दछ। हड्डी खिएको लगायत विभिन्न प्रकारका रोगहरूलाई यसले निर्मूल गर्छ भनेर विभिन्न आयुर्वेदहरूमा उल्लेख गरिएको पाइन्छ। र यसको नाम म हजुरहरूलाई चाहिँ बताउन गइरहेको छु। यसको नाम चाहिँ बन सिलाम हो। हामीले युज गर्ने सिलाम बेग्लै प्रकारको हुन्छ, सेतो प्रकारको हुन्छ र बास्ना पनि अर्कै खालको हुन्छ भने यसको पनि छुट्टै किसिमको बास्ना हुन्छ। र यो चाहिँ हिजो आज मानिसहरूले यसको उपयोगिताको बारेमा थाहा पाइसकेपछि यसको बिक्री वितरण पनि हुने गरेको पाइन्छ र एकदमै धेरै खोला नालाको किनारामा बगरहरू लगायत यो खुला बगर हुँदै खुला ठाउँहरूमा चाहिँ आफै उम्रने यो बन सिलाम हिजो आज मानिसहरूले हड्डी खिएको, हड्डी कमजोरी भएको लगायत विभिन्न रोगको औषधिको रूपमा चाहिँ यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। त्यसैले यो भिडियोलाई हजुरहरूको लागि उपयोगिता छ, अर्थात् यो भिडियोले हजुरहरूलाई पक्कै पनि फाइदा गर्छ, जानकारी दिन्छ जस्तो लाग्छ भने र योसँग वन सिलामसँग सम्बन्धित हजुरहरूलाई केही जानकारी प्राप्त गर्नु छ भने यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र म हजुरहरूलाई चाहिँ यो सकेसम्म यसका विभिन्न फाइदाहरू सहित यसको बिरुवाहरू, यसको उत्पादन कसरी गर्न सकिन्छ अथवा यसलाई चाहिँ कहाँ कहाँ पाउन सकिन्छ सम्पूर्ण कुराहरू हजुरलाई यो भिडियो मार्फत जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। हजुरहरूलाई मैले जानकारी दिइरहेको यो बिरुवाको पात यस्तो छ, हेर्नुहोस् पात। यो चाहिँ जाडोको मौसम भएको कारणले यसको पातहरू चाहिँ अहिले अलिकति हुन्छ नि खुम्चिएको जस्तो देखिएको छ र यो घाम लागिसकेपछि मजाले खुलेर आउँछ। र यो बन सिलाम आफ्नै घर आँगन खेतबारीमा हुँदा पनि यसको उपयोगिताको बारेमा थाहा नभएर र यो बिरुवाको बारेमा थाहा नभएर धेरै मानिसहरूले चाहिँ यो वन सिलामलाई काटेर फाल्ने व्यवस्था गर्ने गरेको पाइन्छ। तसर्थ हजुरहरूलाई मैले हजुरहरूको हाड जोर्नीसँग सम्बन्धित समस्या छ हैन, हड्डी खिएको, हड्डी हाड जोर्नीहरू दुख्ने समस्या छ, पेट कब्जियत भइरहन्छ, गडबड छ र पेट सफा छैन भने खानामा अरुचि छ, यस्ता यस्ता समस्याहरू लगायत विभिन्न समस्याहरूलाई चाहिँ यो वन सिलामले निको गर्ने गर्दछ। र यो वन सिलामको प्रयोग गर्दाखेरि यसको पात, डाँठ र जरालाई पनि निश्चित विधि अपनाएर प्रयोग गर्न सकिन्छ। र विशेष गरेर यसको दानालाई चाहिँ हिजो आज धेरै मानिसहरूले प्रयोग गर्ने गर्दछन् र यसको दाना बजारमा पनि जहाँ तहीँ उपलब्ध हुन्छ। यसको दाना चाहिँ कालो हुन्छ र त्यही कालो दानालाई चाहिँ पानीमा भिजाएर त्यसपछि त्यसको रसलाई खाने गरिन्छ।
वन सिलामलाई अङ्ग्रेजी भाषामा वाइल्ड मिन्ट भन्ने गरिन्छ भने कसै कसैले अथवा कुनै कुनै ठाउँमा वाइल्ड बेसिल सिड भनेर पनि चिन्ने गरिन्छ। हिप्टिस सुआभेलेन्स वैज्ञानिक नाम रहेको यो सिलाम अर्थात् वन सिलामलाई तुलसी झार भनेर पनि चिनिन्छ। सामान्यतया जताततै सजिलैसँग पाइने यो वन सिलाम 1 देखि 1.5 मिटरसम्म अग्लो हुने गर्दछ भने उपयुक्त मौसम र मलिलो ठाउँमा 3 मिटरसम्म अग्लो हुने गर्दछ। यसको डाँठ र पातहरूमा प्रशस्त मात्रामा रौँहरू हुने गर्दछ। यसको पात डाँठहरूको गन्ध पुदिनाको जस्तै हुने गर्दछ। पुदिनाको जस्तै बास्ना आउने भएको कारणले यसलाई वाइल्ड मिन्ट पनि भनिन्छ। वन सिलामको फुलहरू गुलाबी कलर वा बैजनी रङको हुन्छन्। वन सिलामलाई कसरी प्रयोग गर्न सकिन्छ त? वन सिलाममा पाइने फाइबर, पोटासियम, एन्टिअक्सिडेन्ट तथा खनिज पदार्थले गर्दा यसको सेवन गर्ने विधि राम्रोसँग अपनाउन सकेको खण्डमा मानव स्वास्थ्यमा धेरै उपयोगी हुने गर्दछ। तसर्थ यसको प्रयोग गर्ने विधिहरूको बारेमा पनि थाहा पाइराखौँ है त। चिया बनाएर पनि प्रयोग गर्न सकिन्छ। चिया बनाउँदा सबैभन्दा पहिला यसको पात वा बीजलाई पानीमा उमालेर चियाको रूपमा प्रयोग गर्न सकिन्छ। खानामा पनि प्रयोग गर्न सकिन्छ र खानामा प्रयोग गर्दा यसको पातलाई अचार, तरकारी, दाल वा सलादमा मिसाएर यसको अर्थात् खानाको स्वाद बढाउन सकिन्छ। अपच भएको छ भने राम्रोसँग पचाउनको लागि यसको बीजलाई पानीमा भिजाएर पिउन सकिन्छ र बाह्य प्रयोगको लागि यसको पेस्ट बनाएर अर्थात् यसको पातलाई पेस्ट बनाएर शरीरमा लगाउनाले लुतो, खटिराजन्य बिबिराहरू, डन्डीफोर आदि आएमा लगाउन सकिन्छ र फलफुलको जुसमा पनि यसको रस मिसाएर पिउन सकिन्छ। यो वन सिलामको प्रयोग गर्दा धेरै फाइदा मिल्छ, जुन चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक छ। अब म हजुरहरूलाई यो वन सिलामको सेवन गर्दाले हुने फाइदाहरूको बारेमा पनि बताउन गइरहेको छु। नम्बर 1 मा वन सिलामको पातलाई पानीमा उमालेर सेवन गर्ने गर्नाले जस्तोसुकै पखालालाई रोक्ने गर्दछ। नम्बर 2 मा वन सिलामको बीजलाई पानीमा भिजाएर सेवन गर्ने गर्नाले पाचन प्रणालीमा सुधार गरेर अपच भएको खानालाई पचाउने गर्दछ, अर्थात् अपच हुने रोगलाई निर्मूल पार्दछ। नम्बर 3, यसको सेवन गर्नाले मोटोपन घटाउँछ अर्थात् तौल कम गर्ने गर्दछ। नम्बर 4, उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्दछ। नम्बर 5, यसको पातलाई निचोरेर निस्किएको रसलाई शरीरमा लगाउँदा शरीर चिलाउने, बिबिरा निस्कने समस्या जस्तै डन्डीफोर, लुतो आदिलाई हटाउने अर्थात् निर्मूल पार्ने गर्दछ। नम्बर 6, यसको सेवन गर्नाले मधुमेह अर्थात् चिनी रोगलाई समेत कन्ट्रोल गर्दछ। नम्बर 7, वन सिलामलाई सेवन गर्दा यसको बीजलाई पानीमा भिजाएर पिउनाले शीतलता दिनुका साथै हाम्रो रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युन सिस्टमलाई मजबुत बनाउने गर्दछ। नम्बर 8, शरीरको हड्डीहरू अर्थात् जोइन्टहरूमा हड्डी खिएर हुने दुखाइको समस्यालाई समेत निर्मूल गर्दछ। नम्बर 9, वन सिलाममा एन्टी इन्फ्लेमेटरी गुण भएको हुनाले शरीर सुन्निएमा वा आगोले पोलेको ठाउँमा लगाउँदा पोलाइको दुखाइ समेत कम गर्ने गर्दछ। नम्बर 10, यसको सेवनले तनाव कम गर्नुका साथै मस्तिष्कमा ताजगीपन ल्याउने गर्दछ। नम्बर 11, यसको पातलाई उमालेर चियाको रूपमा पिउनाले रुगा खोकी र घाँटी दुख्ने समस्या र टन्सिल हुँदा हुने दुखाइलाई आराम मिल्छ। हजुरहरूलाई मैले यो बन सिलामको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा बताएँ। हजुरलाई यो बन सिलामको सेवन गर्दा हुने फाइदाको बारेमा बनाइएको यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो मन परेमा हजुरलाई यो भिडियोले जानकारीमूलक केही हजुरको जिज्ञासाहरू मेटाएको जस्तो लागेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला र हजुरले यो बन सिलाम प्रयोग गरेर यसको बारेमा थप फाइदाहरू भएको लागेमा हजुरले चाहिँ कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। अब म हजुरहरूलाई बन सिलामको सेवन गरेर यसको सेवनले फाइदा गरेको बारेमा केही आफ्ना अनुभवहरू साटासाट गर्नको लागि म्यामहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गरेको सानो कुराकानीको सारांश हजुरहरू सामु राख्न गइरहेको छु। यो भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
यो
ए बन सिलाम हो कि
यसको नाम के हो ल भनिदिनुहोस् त।
यो वनमासा हो र यो?
होइन के हो हजुरलाई चाहिँ थाहा भएको कुरो भन्नुहोस् त।
गाउँतिर त यसलाई बनसिलाम भन्छ क्या हाम्रोतिर।
थाहा छैन मलाई त, म त चिन्दिनँ।
मैले पनि बन सिलाम भन्ने सुनेको हो होइन।
तर त्यो बेच्न ल्याउने खाले हो कि मैले यही कन्फ्युज भइरहेको छु कि म पनि यो बेच्न ल्याउने वाला हो कि।
होइन कि त्यसको त बेग्लै ठाडो ठाडो तुलसी जस्तो फुलेको थियो है।
यसै यो फुलै देखाइन त।
यसको पनि फुल त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
हो,
यस उसको जस्तो तिलको जस्तो जस्तो हुन्छ,
मैले पनि बुझेको चाहिँ बन सिलामै हो होइन। हिजो आज मान्छेहरूले बन सिलाम चाहिँ युज गर्छन्।
कस्तो खाले युज गरेर हुन्छ नि थाहा छैन क्या है।
हजुरले पहिले के यसको बन सिलाम चाहिँ के के को लागि काम गर्छ भनेर थाहा छ, के सुन्नुभएको थियो?
यो बनसिलाम त हामीहरूको उतातिर त
थाहा छैन, त्यसै हच्चोमा खाखान् कि।
उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो कुरो चाहिँ सही हो ल भन्नुहोस् त अघि भन्नुभएको।
अचार खान्छ। अनि यो यसो त्यो दही चामल भिजाउँछन् नि त्यति बेला धरी बनसिलामको गेडा हालेर खाइदिँदाखेरि त्यो दही चामलले असर गर्दैन भनेर यसलाई हालेर खान्थ्यो कि।
हजुर
त्यो कालो गेडा
सेतो सेतो कालो अलि काँचो काँचो अनि सेतो सेतो हुन्थ्यो। अनि अलि
होइन, त्यो डल्लो तोरी गेडा जस्तो भन्नुभएको हो।
होइन के तोरी गेडा जस्तो त अर्को ऊ हो, त्यो बनतोरी हो त्यसलाई त
ए
ल तपाईँले भन्नुभएको थियो नि यो बन सिलाम चाहिँ पहिले पहिले के को लागि प्रयोग गर्थ्यो ल भनिदिनुहोस्।
बनतोरी।
अघि भन्दै हुनुहुन्थ्यो त, त्यही कुरो भन्नुहोस् त ल।
पहिला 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 दही चामल भिजाउँथे, मुसिरमा चिसो लाग्छ दही चामलले भनेर।
हजुर
अनि बनसिलाम एउटा यही हो कि नखराउनु, यसैको कोसा निस्किन्छ
दही चामलमा खाने अर्कै हो के? चुप। होइन।
हो, कोसा त निस्किन्छ यसको पनि होइन।
निस्केर अनि झ्याइँ झ्याइँ छारेर हामीले खाएको भएर भने हो कि
ए होइन के, त्यो दही सिलाममा दहीमा हालेर खाने सिलामा अर्कै हो, अचार खाने अर्कै हो के?
मैले हामीले अनि मैले नि नगराउ, केस नगरौँ न।
चुप लाग।
अहिले सुन्नुहोस्,
हजुर।
त्यो दही चामलमा खाने चाहिँ अर्कै सिलाम हो होइन।
हो नि,
यो चाहिँ यो बन सिलाम चाहिँ घुँडाहरूको जोर्नीहरू हड्डी खिएको बेलामा खाने चाहिँ हो।
हो कालो जडा त्यो अहिले हामीले खान्छौँ नि जुन किनेर, यही र यो एउटै हो।
त्यो कालो दाना हुन्छ नि त्यो चाहिँ यो हो,
हो त नि, हो त नि,
यही हो।
त्यो कालो दाना भएको बन सिलाम होइन।
हो त नि, हो त्यो दहीमा हालेर खाने अर्कै।
यो हजुरले अघि चामल मिसाएर खाने चाहिँ त्यो चाहिँ सेतो हुन्छ, गोलो गोलो हुन्छ, त्यो चाहिँ घर सिलाम भयो, वास्तविक सिलाम त्यो भयो।
अँ हो, अँ अँ अँ
तर बन सिलाम चाहिँ मान्छेले खान्छ नि त्यो चाहिँ यसको हो। तर यसको चाहिँ के तपाईँले खानुभएको छ छैन यो कहिले?
अहिले बेचेर त्यो सियासिट हो के हो भन्दै बेच्दै हिँडेको यही हो।
कसले बेच्यो?
च्यासिट भन्ने अर्कै हो फेरि।
त्यो बनसिलाम खानु भनेर अहिले जुन फेसबुकमा हालिरहेको नि त्यही हो यो।
हो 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 त्यही हो।
ए
त्यसको बारेमा थाहा पाउनुभएको छ?
थाहा पाएको छौँ, ल्याएर नि अलिअलि खाएको छौँ बिहान भिजाएर।
ल के ल के त्यो खाँदा कस्तो भयो? ल कस्तो हो त्यो?
घुँडा दुखेको सन्चो हुन्छ के हुन्छ भनेको थियो, दुई चार छाक खाएँ भिजाएर,
कसरी खानुभयो त्यो चाहिँ? कसरी खानु? पहिले भिजाएपछि चिप्लो आउँछ आउँदैन?
बेलुका भिजाएर राख्ने आउँछ।
चिप्लो आयो? त्यो के के भयो भनिदिनुहोस् न त।
धेरै भएन बाबु, धेरै खाए पो हुने हो।
खाँदाखेरि कस्तो, जस्तो कि ल्याउनु भयो, ल्याइसकेपछि के सुनेर ल्याउनु भयो पहिले चाहिँ?
तर खानेहरूले पेट चाहिँ सबभन्दा पेट चाहिँ सफा हुँदो रहेछ। पेट सफा हुने बित्तिकै त यो जोर्नीहरू सबै दुख्न कम हुन्छ के अरे होइन।
सफा हुन्छ? ए हो।
त्यसको चाहिँ राम्रो।
तपाईँले खानु हुँदा चाहिँ कसरी पहिले बजारबाट किनेर ल्याउनु भयो?
के पहिले के सुन्नुभयो अनि ल्याउनु भयो कि?
त्यही सुनेर घुँडा दुख्या सन्चो हुन्छ अरे भनेर ल्यायो भनेर ल्यायौँ।
घुँडा दुखेको, ढाड दुखेको, त्यही के के सुगर पनि सन्चो हुन्छ अरे भनेको सुनेको।
कस्तो हुँदो रहेछ ल्यायो भने
ए अनि त्यसपछि त्यसलाई चाहिँ कसरी युज गर्नुभयो? पानीमा भिजाउनु भयो?
पानीमा भिजाएर
पानीमा भिजाउनु भइसकेपछि त्यो कस्तो देखियो? त्यो चिप्लो चिप्लो आयो कि आएन?
फुल्यो बाबारी जस्तो
फुल्यो? फुलिसकेपछि अनि त्यो दानासहित पिउनु भयो कि पिउनु भयो?
दानासहितै
अनि त्यसपछि कति दिन खानुभयो?
कति दिन खाने, एक महिना जति खाइयो होला। अलिक घुँडा सन्चो भयो छोडिदिउँ, भयो सन्चो।
सन्चो भयो? पक्का हो नि? फेरि झुट बोल्नु भयो भने त हुँदैन नि फेरि त्यो।
होइन घुँडा केले सन्चो भयो बाबु? म दालचिनीको सुन्नु न, दालचिनीको पनि खान्छु क्या है,
50 थरी 50 थरी खान्छु आउँछ नि।
अँ
मेरो दबाईहरू धेरै थोक खान्छु, तर केले सन्चो भयो, तर त्यसले पनि मेरो पेट चाहिँ सफा गर्यो कि।
जे होस्।
अहिले मलाई सबैले किन दुब्ला हो यसरी भन्छन्, तर मैले त्यसले गर्दा के हुन्छ नि, यो जुन दिशाघरबाट मासी मासीहरू निकाल्ने, यो जुन चिप्लो पदार्थ अनावश्यक हुन्छ नि बोसोहरू, त्यसलाई फ्याँक्दो रहेछ त्यो।
हजुर हजुर। भनेपछि जे होस् हजुरलाई कुनले सफा गर्यो राम्रो थाहा भएन, तर यसले असर चाहिँ गरेन, बेफाइदा चाहिँ गरेन
राम्रो काम गर्छ। गरेन के गरेन। अहिले अब चिसोमा त थाहा छैन के हुन्छ है।
तर यो चाहिँ कस्तो हो थाहा भएन।
हो। ल यो बन्सिलामै हो,
यो फलेको आउने हो
हो
हजुरले खानुभएको पनि लगभग त्यही
बन्सिलाम फल्यो।
होइन, यो आफै उम्रेको यो।
होला। अब अरू कुरो के चाहिँ हो भने मैले यो भिडियो यही बन्सिलामसँग बनाउँदैछु कि,
ए
ए
त्यही भएर हजुरसँग चाहिँ एकछिन यहाँ हजुरको त्यो कुरा भनिदिनुहोस् भनेको के भने यो भिडियो जो जसले हेर्छ त्यो हेर्ने मान्छेहरूलाई चाहिँ होइन, हजुरले त्यो जुन जुन कुरोहरू अनुभव गर्नुभयो नि यो खाएर हो, त्यो कुरोहरूले चाहिँ रोगबाट पीडित छन् भने त पीडित मान्छेले हेरिसकेपछि युज गर्यो भने त राम्रो हुन्छ नि त।
हो नि।
त्यही भएर यो हजुरको चाहिँ अनुभव चाहिँ सेयर गरिदिनुहोस् भनेर चाहिँ मैले भनेको कि।
मेरो त जडीबुटीको धेरै अनुभव हुन्छ, आफ्नै आफसे आफै। हामीलाई ज्वरो आएर एकदम ज्वरोले 104 ज्वरो, हामी तुरुन्तै केही खान पाएनौँ र कहीँ नजिक अमलाको बुटो छ भने दौडिँदा गएर अमला बुट्टाको पात लिएर आएर पिनेर अनि दिनभरिमा मात्रा अनुसार खुवाइदियो भने त्यो ज्वरो 104 ज्वरो मैले घरमा गरेको भएर भनेको।
ए हो? हजुर हजुर। ए
अमलाको पातले त्यस्तो ज्वरो सन्चो हुँदो
ज्वरो
त्यो पानी पकाएर
रहेछ।
सन्चो हुन्छ?
खाने, पानी पकाएर।
होइन होइन, पिनेर छानेर दिने, नभए त्यसै घोलेर छानिदियो। अमलाको पातले त्यति छिटो ज्वरो सन्चो बनाउँदो रहेछ।
ए त्यस्तो राम्रो है।
ज्वरो त्यति राम्रो छिटो बनाउँदो रहेछ। अब यो गुर्जो हामीलाई एकदम गर्मी भएर खान मन नलाग्ने, मुख बाक्लो हुने, लेतो हुने, के हुन्छ, त्यो गुर्जो पनि थिच्यारेर सर्लक्क गुर्जोको पानी। अहिले मैले यो सबभन्दा राम्रो पानको पात, यो हाम्रो जुन अब घ्यार घ्यार हुने, छाती दुख्ने, घ्यार घ्यार हुने त्यो हुन्छ नि, त्यो पानको पातलाई पकाएर अनि त्यो मिठा सुप राखेर, पानको पात मिठा सुप राखेर पकाएर अनि त्यो भेली एउटा टुक्रो राखेर गुलियो खान मन लाग्यो भेली, नलागे बिरे नुनहरू के राखेर खाँदाखेरि अहिले भर्खरै मैले आफू पानको पात लिन जाऊँ हाम्रो घर, पानको पात पकाएर खा आश्रममा सबैलाई पानको पात लैदिन्छु मैले।
ए पानीको। हजुर। ए
अनि यो पानको पात चाहिँ ओम शान्ति हो, ओम शान्ति हो, ओम शान्तिको आश्रममा।
ए आश्रम भन्नाले हजुरहरू ओम शान्ति? ए ल हजुरको परिचय बताइदिइहाल्नुहोस् न त थोरै।
मेरो परिचय राधा राणाबाट, ओम शान्ति।
हजुर।
हामी ओम शान्तिमा हिँडेको 27-28 वर्ष भयो।
ए हजुर।
आश्रममा जम्मै हामी जस्तै बुढाबुढीहरू हुनुहुन्छ, खोकिरहनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूलाई यस्तो खाऊ उस्तो खाऊ भनेर कहिले पानको पात खाऊ, कहिले घिउकुमारी खाऊ, कहिले गुर्जो खाऊ, कहिले घोटापे खाऊ, तिमीहरूलाई साह्रै गर्मी भएर मुख तितो भयो भने दुबो पिनेर खाऊ, त्यस्तो कुरा भनेर म भनिरहन्छु।
ए
अनि त्यहाँनिर राधा त वैद्य हो वैद्य भनेर मलाई ख्याल ख्याल गर्दै तर
ए भनेपछि ओम शान्तिको हजुर वैद्य भनेर चिनिनुहुन्छ होइन? होइन त?
त्यही भन्छन् मलाई, वैद्य हो यो राधाले भनेको कुरा खाँदा सन्चो नि हुन्छ भन्छन्।
हो, राम्रो कुरो हो नि त।
अनि मैले हाम्रो घर आ म बनाएर खुवाइदिन्छु औषधि भन्छु। अनि सबै थोक जरीमुरी बोकाएर बुढाले घर एउटा उ खोल्के एउटा संस्था खोल भन्नुहुन्छ।
ए हजुर हजुर।
संस्था जस्तै छ, म संस्थाको लिडर हो भन्दै हिँड्छु।
ए
कहाँ कहाँ बस्नुहुन्छ बाबु?
म बस्नु त यहीँ हाकिम चोकमा बस्छु,
ए
हाकिम चोकको त्यो लीला दिदीकोतिर हो तपाईँहरूको
अर्किड अगाडि।
हो, त्यहाँ दबाई बेच्छन् अरे भने त्यहाँ गाईको गहुँत के के खान्छ, गाईको गहुँत पनि एकदम राम्रो कुरा हो
त्यही हो।
ए होइन, त्यो त होइन, म चाहिँ कहिलेकाहीँ यसो जानकारीमूलक जुनसुकै होस् त्यस्ता कुराहरू चाहिँ भिडियो बनाएर चाहिँ हाल्ने गर्छु क्या म।
होइन। हो यो पत्थरीको औषधि, यो के अरे जामुनो छैन, त्यो जामुनाको पातलाई पिनेर दिनमा 3टा 4वटा सेवन गरेर पित्त थैलीको पत्थरी जान्छ।
हजुर। ए पित्त थैलीको?
यो जामुन छ नि, जामुन
पत्थरी पत्ता त त्यो एउटा त्यो हुन्छ
ए हजुर
पत्थर चट्टा हुन्छ एउटा,
नि, त्यो पत्थरी
हजुर।
त्यसले राम्रो हुन्छ है।
चट्ट त्यसले जान्छ अरे।
ए
कन्टिन्युस पत्थर चट्टा खानेलाई जान्छ। पत्थर चट्टा चिन्नुभयो?
ए
चिन्नुभयो पत्थर चट्टा?
पत्थर चट्टा चिनेको छु, मैले नि युज गर्छु म पनि कहिलेकाहीँ यस्तो जडीबुटीहरू चाहिँ।
हो। मलाई एकदम चासो लाग्छ कि आजदेखि मात्रै होइन, उहीँदेखि हामीहरूलाई गर्मी भएर एकदम हड्डीको गर्मी फ्याँक्नु छ भने घिउकुमारीको भित्रपट्टिको गुदी, अहिले जुन रामदेवले एलोभेरा भन्दै प्रचलन गरेका नि, सुरुवात त हाम्रो यहीँबाटै भएर रहेछ के अरे।
हो। ए हजुर हजुर। हो हो, हामीले थाहा नपाएर रहेछ होइन?
अहिले थाहा नपाएर हामीले चाहिँ यसै यहाँ प्रत्येक जडीबुटीहरू, यो बनमासाको कत्रो औषधि रहेछ।
हो।
बनमासु भन्ने यही हो।
बनमासा उहाँ छ नि, यो पक्यो
बनमासा भनेको चाहिँ कुन हो फेरि?
बनमासा थाहा छैन?
अर्को छ
नाम चाहिँ धेरै थरीका होला होइन, देख्नु त देखिएको हो।
वनमासा यही पनि हो, वनमासा यो होइन,
ए बनमासा, ल उहाँले चाहिँ बनमासा भनेर चिनाउनु खोज्दै हुनुहुन्छ।
वनमासा
यसलाई बनमासा भन्छ, हामी चाहिँ यसलाई बनमारा भन्छौँ कि यसलाई।
यो वनमारा हो, मासा भने नि उयो, मारा भने नि कुरो
ए
ए हामी चाहिँ बनमारा भन्छौँ यसलाई।
त एउटै भयो नि त। मारा मार चाहिँ यसले जम्मा यो फैलिने बित्तिकै सबै तले यस्तो यो वनमारा हो,
ए अँ अँ यो हो नि है बनमारा।
हो।
यो वनमारा हो।
ए
या वनमासा भनेर यो सबै मास्यो यसले भनेर बारी काल्नतिर पलायो भने यसले हाम्रो घर लमजुङ हो बाबु, पहाडघाट भोरेटार,
हो, त्यही भएर कन्फ्युज भएँ। ए ए लमजुङ कुन ठाउँ हजुरको? भोलेटार म गएको छु।
भोरेटार हो, लमजुङ भोरेटार हो। हामीले अब यो वनमासाले अब जम्मै माख्ने भयो भनेर काल्न खनेर फ्याँक्न पर्थ्यो हामीले।
ए
यसले पातीको जरा खायो भने पिरोको दाग बसेर जुन बिरामी भएर हस्पिटल धाउँछ नि, पाती खनेर पातीको जरा खाइदियो भने त्यसले भित्रको पिरो जान्छ, पिरो फ्याँक्छ।
तितेपाती, तितेपातीको जरा। ए
तितेपातीको जरा। ल भयो नि बाबु।
ल, हजुरले चाहिँ होइन यो जडीबुटी सम्बन्धी धेरै कुरा चाहिँ हजुरले चाहिँ जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल आज मलाई युनिभर्सले तिमी कतै इन्टरभ्यू दिन जान्छौ भन्नुभएको थियो, यही भयो युनिभर्स।
कसले पक्का हो
आज मेरो उसमा युनिभर्सले मलाई तिमी कहीँ इन्टरभ्यू दिन जाँदैछौ, तिमी एउटा केही बन्दैछौ भनेर मलाई आज युनिभर्स भनेको। म बिहान अमृत बेला 4 बजीदेखि उठेर म युनिभर्ससँग कुरा गर्छु कि।
भनेपछि त मिल्यो त, मिल्यो है।
मिल्यो। मलाई आज युनिभर्सले बिहान यही नै भन्यो कि।
बिहानै भयो है, भर्खर अहिले कति बज्यो र
बिहानै के अहिले बिहान म अब वहाँ पुगिसकेँ मान्छे फर्केर त हजुरले खिचिरहेको देखेर यो वनमा किन के अरे बन सिलाम खिच्न लाग्नु भयो भनेर फर्केर आएको।
बन्सिला? तर जे होस् हजुरलाई पहिले नै थाहा भइसकेको थियो है।
पहिले मलाई पहिले थाहा हुन्छ बाबु यस्तो कुराहरू।
ए यस्तो ब्रह्मज्ञान।
त्यस्तो थाहा हुन्छ कि पहिले नै।
ओ ल,
पहिला पहिला नि त्यस्तो केही हुनेवाला छ भनेपछि केही सङ्केत पहिल्यै आउँछ कि। अहिले अस्ति के अरे म धेरै परेको छ कि एकपटक मात्रै होइन, पटक पटक त्यस्तो अगेरै थाहा हुने कि आज तिम्रो यो हुनेवाला छ भनेर अगेरै हुन्छ।
ए भनेपछि हजुरको बिहानै भएको थियो, ठ्याक्क भयो पनि।
भयो धेरै त्यो उ नै छ कि मेरो एउटा।
यो बारीभरिको सबै हो क्या हो त्यही है, यो पुरै होइन।
हजुर हो। ए मलाई खुसी लाग्यो हजुरसँग पनि। ल हजुरले चाहिँ होइन आफ्नो मनमा लागेको कुरो र जान्नुभएको कुरो चाहिँ जडीबुटीसम्म धेरै कुरा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद हजुरलाई।
ल ल हजुरसँग भेट भएर हजुर घर कहाँ हो? ल यहाँ राधा राणा भाट भनेर खोजेर राख्नु मेरो नाम।
हजुरको राधा राणा भट्ट।
हजुर मलाई पनि पठाइदिनु भयो भने हाम्रो इन्टरभ्यू हामीले हेरौँला।
ल
कहाँ गएर इन्टरभ्यू दियो हाम्रो आमाले, यो वैद्यलाई घर आउँछन् जडीबुटी भन्दै भन्छन् सबै।
हो, ए ल ल,
मैले कोही कसैलाई खोकी लागेन हाम्रो घर अहिले पनि कोही बुढालाई के औषधि खुवाऊ कि हाम्रो घर लिन आऊ भन्दै थिएँ, साथी यता गए दुईजना।
हो अघि सुन्दै थिएँ मैले।
कोदोको पिठोको खोले बनाएर खुवाइदियो, त्यसले तिमीहरूलाई लङ सुकमेल हाला, ज्वानो हाला, मेथी हाला, सबै थोक हालेर कोदोको पिठोलाई भुटेर खोली बनाएर खाऊ, यो हस्पिटलको दबाई नखा, केही दिन एलर्जी अलिक कम हुन्छ अनि फेरि सन्चो हुँदैन, भित्र हड्डीबाट फ्याँक्नु छ भने त्यसो गर भनेर कराउँथेँ क्या मैले त्यो हाँस बनाउनु सबैलाई।
ए
भेट भएर धेरै खुसी लाग्यो। उहाँ 2053 सालदेखि लमजुङबाट झरेर अनि यहाँ ओम शान्तिमा आएर ज्ञान लिनुभयो रहेछ।
हजुर
उहाँले आश्रममा धेरैजनालाई बाबाको या परिचय दिने, सबैको सेवा गर्ने निस्वार्थ भावनाले, कसैलाई आफ्नो स्वार्थको लागि केही नगर्ने, जति पनि सेवाको भावनाले गर्ने, त्यो नै मेरो सबभन्दा ठुलो इच्छा पनि हो र पुगी पनि रहेछ।
ज्ञान लिएर धेरैजनालाई चाहिँ होइन ल पुगिरहेछ। र हजुरलाई चाहिँ आज के हुँदैछ भरे के हुँदैछ भनेर त्यो पहिले नै थाहा हुन्छ है।
त्यो अगेर थाहा पहिले त्यो एकदम मलाई काँडा उम्रिन्छ बाबु भन्दाखेरि कहीँ गएर भजन के त अब हामी एकादशीमा त्यो जाने बाँसवाला भाइले आन्टी तपाईँको 5 रुपियाँ मात्रै भने ल्याउनु न, तपाईँको हातको बुनीले मेरो जिन्दगी हुन्छ भन्थ्यो।
हो है।
आज पनि चिच्याइरह्यो होला ऊ भयो।
ए
त्यो उनीहरूलाई धरी अनुभव भइसकेको छ क्या।
हो है।
तपाईँको घरको केही न पानी भने पनि दिनु न, एक मुठी पानी खाएर जाऊँ भन्छन् कि त्यो उनीहरूलाई त्यो पनि त्यस्तो खाले बत्ती बलेपछि त उज्यालो वरिपरिको अँध्यारो हट्छ नि, त्यस्तै जस्तै उनीहरूलाई त्यो चाहिँ महसुस भइसकेको छ क्या अहिले पनि।
ए हो अट्छ हो। ए हस् हजुर हस्।
ल अब
ल हजुरको चाहिँ यो भिडियो म युट्युबमा हाल्छु होइन, युट्युबमा हालेर ल अब त्यसमा हजुरलाई हेर्नु मन लाग्यो भने हेर्नु होला पछि।
हजुर राधा राणा भाट भनेर हस् हस् हुन्छ।
वर्ष नेपाल युट्युब च्यानल हजुरको आफ्नै युट्युब च्यानल हो, त्यसैले यो च्यानललाई माया गर्नुहोला।